कल्पना गर्नुहोस् त, तपाईँ बिरामी भएर अस्पताल जानुहुन्छ अनि डाक्टरले तपाईँसँग पैसा होइन, तपाईँले राज्यका लागि गरेको श्रमको प्रमाणपत्र माग्यो भने के हुन्छ?
सुन्न त कुनै विज्ञान कथा वा अर्कै ग्रहको कुरा जस्तो लाग्छ नि, होइन र?
एकदम, तर यो नियम अब नेपालको यथार्थ बन्दैछ।
अनि सँगसँगै के आउँदो 5 वर्षमै, मतलब जम्मा 5 वर्षमा नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुग्ने कुरा सुन्दा तपाईँलाई पत्यार लाग्छ? वा यो केवल एउटा मिठो सपना मात्र हो? खोइ, मलाई त पत्याउन अलि गाह्रै छ।
द डिबेटमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो दस्तावेजको चिरफार गर्दैछौँ जसले नेपालको आगामी भविष्यको मार्गचित्र कोर्ने दावी गरेको छ। यहाँहरूलाई थाहै होला, 2082 भाद्रको जेनजी आन्दोलनले ल्याएको उथलपुथल र फागुन 21को निर्वाचनपछि नयाँ सरकारले भर्खरै अर्थात् चैत्र 13 गते राष्ट्रिय प्रतिबद्धता जारी गरेको छ। प्रमुख दलका घोषणापत्रहरूलाई समेटेर बनाइएको यो शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची नै आज हाम्रो विमर्शको केन्द्रमा छ।
हो, अनि हाम्रो मुख्य प्रश्न एकदमै स्पष्ट छ। के यो दस्तावेज नेपाललाई साँच्चै छलाङ मार्न सघाउने एक युगान्तकारी मार्गचित्र हो?
वा स्रोत र शासनको यथार्थताभन्दा बाहिर गएर लेखिएको एउटा विरोधाभासपूर्ण इच्छापत्र मात्र हो?
त्यही त, नागरिकमाथि अस्वाभाविक शर्तहरू लाद्ने एउटा पपुलिस्ट डकुमेन्ट पो हो कि?
हेर्नुहोस्, मेरो स्पष्ट मान्यता के छ भने नि, यो प्रतिबद्धता नेपालको परम्परागत यथास्थितिवादलाई भत्काएर संरचनात्मक र आर्थिक रूपान्तरण गर्न ल्याइएको एउटा साहसिक प्याराडाइम सिफ्ट हो।
Paradigm shift.
Paradigm shift. यसले विकासको पुरानो मोडललाई पूर्ण रूपमा विस्थापित गर्न खोजेको छ।
उद्देश्यहरू सुन्नमा पक्कै पनि आकर्षक छन्, तर मेरो कोणबाट हेर्दा नि यो दस्तावेज वित्तीय विरोधाभास र नागरिकमाथि अनुचित शर्तहरू लाद्ने अव्यावहारिक योजनाहरूको सँगालो मात्र हो। राज्य सञ्चालन केवल महत्वाकांक्षाले मात्र त हुँदैन नि, यसका लागि कठोर धरातलीय यथार्थलाई पनि बुझ्नुपर्छ।
होइन, धरातलीय यथार्थ त बुझिएको छ नि। त्यसो भए म यो दस्तावेज किन प्याराडाइम सिफ्ट हो भन्नेबाटै कुरा सुरु गर्छु है त। हेर्नुहोस्, हामीले दशकौंदेखि बजेट कनिका छरे जस्तो छर्यौं।
पक्कै पनि।
तर यो दस्तावेजले मिसन मोडमा काम गर्ने खाका कोरेको छ के। आगामी 5 वर्षमा 7%को आर्थिक वृद्धि दर, $3000 प्रति व्यक्ति आय, महत्वाकांक्षी छ, तर हावामा बुनिएको त छैन नि।
जुन एकदमै महत्वाकांक्षी छ।
अनि 100 अर्ब डलरको कुल गार्हस्थ उत्पादन पुर्याउने लक्ष्यको पछाडि एउटा स्पष्ट संयन्त्र छ, जस्तै डिजिटल अर्थतन्त्रको विकास, आर्टिफिसियल इन्टेलिजेन्सको निर्यात र सबैभन्दा महत्त्वपूर्ण कुरा, 10 वर्षसम्म करका दरहरू स्थिर राखेर लगानीको वातावरण बनाउने स्पष्ट नीति यसमा छ। यसका साथै नि विश्वविद्यालय र निजामती सेवाबाट दलीय राजनीतिलाई पूर्ण रूपमा अन्त्य गर्ने जुन अठोट छ, त्यसले लगानीकर्ता र नागरिक दुवैमा विश्वसनीयता बढाउँछ।
म सुशासनका केही एजेन्डाहरू जस्तै विश्वविद्यालयबाट दलीय राजनीति निषेध गर्ने कुरामा तपाईँसँग पूर्ण सहमत छु, तर हामीले यसमा रहेका गम्भीर वित्तीय विरोधाभासहरूलाई बेवास्ता गर्न मिल्दैन नि।
तर
एकातिर सरकार भन्दैछ करका दर 10 वर्षसम्म स्थिर राखिनेछ, सूचना प्रविधि जस्ता क्षेत्रमा त झन कर छुट नै दिइनेछ भनिएको छ।
हो, त्यो त लगानी भित्र्याउने विश्वव्यापी अभ्यास नै हो। हामीले ट्याक्स हलिडे नदिए कसरी लगानी आउँछ त?
अभ्यास त हो, तर अर्कोतर्फ खर्चका योजनाहरू हेर्नुहोस् त एकपटक। स्वास्थ्य क्षेत्रको बजेट 2088सम्म 8% पुर्याउने रे, सबैलाई निशुल्क शिक्षा दिने, ठूला जलविद्युत आयोजनाहरूमा भायबिलिटी ग्याप फन्डिङ उपलब्ध गराउने र राज्यकै लगानीमा 15 लाख रोजगारी सिर्जना गर्ने जस्ता असीमित खर्चका योजना छन्। राज्यले असीमित दायित्व बोक्ने तर आयको स्रोत भने सङ्कुचित बनाउने कुरा अर्थशास्त्रको कुन सिद्धान्तमा पर्छ?
होइन, मलाई थाहा थियो तपाईँले यो कर स्थिर राख्ने र खर्च बढाउने कुरालाई विरोधाभासको रूपमा हेर्नुहुन्छ, तर यहाँनिर तपाईँले करको दर र कर सङ्कलनलाई एउटै मानिरहनु भएको छ के?
राज्यले पैसा चाहिँ कहाँबाट ल्याउँछ? एउटै होइन र? प्रश्न पारिदिनुहोस् न त, यी दुई बीच यो दस्तावेजले कसरी सन्तुलन मिलाउँछ?
पक्कै पनि। हेर्नुहोस्, अर्थतन्त्र भनेको एउटा सानो कुवा होइन जहाँबाट एक बाल्टी पानी झिक्दा कुवा नै सुकोस्। यो त निरन्तर बगिरहने नदी जस्तो हुनुपर्छ। जब हामी करका दरहरू 10 वर्षसम्म स्थिर राख्छौँ, यसले स्वदेशी र विदेशी लगानीकर्तालाई पूर्वानुमान गर्न सक्ने वातावरण।
एउटा प्रेडिक्टेबिलिटी, हो, पूर्वानुमान गर्न सक्ने वातावरण दिन्छ। अब राजस्व कसरी बढ्छ त? बुँदा नम्बर 4 ले सबै उद्योग दर्तादेखि नवीकरणसम्म पूर्ण रूपमा कागजविहीन बनाउने भनेको छ। यसले अनौपचारिक अर्थतन्त्रलाई औपचारिक दायरामा ल्याउँछ नि त। त्यो भनेको नदीको बाँध फराकिलो बनाएर पानीको बहाव अर्थात् ट्याक्स बेस बढाउनु हो। दर नबढाइकन दायरा बढाउने संयन्त्र यसमा छ।
नदीको बाँध फराकिलो बनाउने तपाईँको यो एनालोजी सुन्दा निकै राम्रो छ, तर त्यो नदीमा पानी कहाँबाट आउँछ?
मतलब हिउँ पग्लिनु पर्ला नि। अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउने कुरा नेपालका हरेक अर्थमन्त्रीले आफ्नो बजेट भाषणमा भन्ने एउटा क्लिसे हो।
होइन, क्लिसे मात्र त होइन नि।
सुन्नुहोस् न, कार्यान्वयनको जटिलता अर्कै छ नि त। तपाईँले 15 लाख मानिसलाई प्रत्यक्ष रोजगारी दिने र 2 दशकसम्म सार्वजनिक शिक्षामा उल्लेखनीय लगानी थप्ने भन्नुभएको छ। के केवल कागजविहीन प्रशासन बनाउँदैमा रातारात सयौं अर्बको राजस्व थपिन्छ र?
रातारात थपिने कुरा त मैले गरेकै छैन। यसका लागि पुँजी निर्माणका नयाँ मोडलहरू पनि प्रस्ताव गरिएका छन् नि, जस्तै डायस्पोरा बन्ड मार्फत पुँजी भित्र्याउने नीति।
हो, यो डायस्पोरा बन्डको कुरा पनि निकै सुनिएको छ। तर विदेशमा बसेको एकजना सामान्य नेपालीले आफ्नो पसिनाको कमाई नेपाल सरकारको बन्डमा किन हाल्छ? हामीसँग त ठूलो विश्वासको सङ्कट छ नि। 10 वर्षदेखि एउटा सडक त समयमा बन्न सकेको छैन भने मान्छेले आफ्नो पुँजी कसरी सुम्पिन्छ? खै, मलाई त यो सम्भव लाग्दैन।
हो, त्यही विश्वासको सङ्कट चिर्न नै मिसन मोड चाहिएको हो नि त। डायस्पोरा बन्ड भनेको सरकारले विदेशमा रहेका नेपालीहरूसँग चन्दा मागेको हो र? होइन नि। यो त एउटा निश्चित ब्याज दर तोकेर निश्चित ठूला पूर्वाधारका लागि ऋण लिएको हो। तर विश्वास कसरी जाग्छ भन्नुहोला? जब सरकारले 17वटा मात्र मन्त्रालय राखेर चालु खर्च कटौती गर्छ र विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउँछ, तब विदेशमा बस्ने नेपालीले यो सरकारले फजुल खर्च गर्दैन भन्ने विश्वास गर्छ।
ए।
र अर्को महत्त्वपूर्ण कुरा, अघि तपाईँले भायबिलिटी ग्याप फन्डिङको कुरा उठाउनुभयो नि, त्यो पनि पुँजी निर्माणकै एउटा हिस्सा हो।
त्यसो भए श्रोताहरूलाई यो VGF भनेको के हो र यसले कसरी काम गर्छ, अलिकति व्याख्या गरिदिनुहोस् न त।
सुन्दा भारी प्राविधिक शब्द छ, तर 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्यसँग यो कसरी जोडिन्छ?
एकदम सही प्रश्न। VGF अर्थात् भायबिलिटी ग्याप फन्डिङ भनेको राज्यले दिने एक प्रकारको पूरक लगानी हो। मानौँ कुनै ठूलो जलाशययुक्त जलविद्युत आयोजना बनाउन 100 अर्ब लाग्छ, तर प्रतिफलको हिसाब गर्दा लगानीकर्तालाई 10 अर्बको घाटा लाग्ने देखियो भने कुनै पनि निजी कम्पनी त्यहाँ जाँदैन नि, होइन र?
पक्कै पनि जाँदैन।
हो, त्यो ग्याप अर्थात् 10 अर्ब रुपियाँ राज्यले अनुदान वा सहुलियत ऋणको रूपमा दिन्छ। बाँकी 90 अर्ब त निजी क्षेत्रले ल्याउँछ नि त। यो भनेको थोरै सरकारी पैसा हालेर ठूलो निजी पुँजी तान्ने एउटा लिभरेज हो। राज्यले सबै 100 अर्ब आफै हाल्नु पर्दैन।
संयन्त्र त राम्रो छ, तर मेरो आशंका के हो भने नि, हामी एकै दशकमा 30,000 मेगावाटको कुरा गर्दैछौँ। अहिले मुस्किलले हामी 3,000 मेगावाटको आसपास छौँ। 10 गुणा बढाउने लक्ष्य त राखियो, तर वन, वातावरण, जग्गा प्राप्ति र वातावरणीय प्रभाव मूल्याङ्कनकै कारण एउटा प्रसारण लाइन बन्न 10 वर्ष लाग्छ।
त्यो त पुरानो कुरा भयो नि।
पुरानो कसरी भयो? अनि यही बीचमा तपाईँहरू फेरि प्रविधिको छलाङ मार्ने कुरा गर्नुहुन्छ।
प्रविधिको छलाङ त आजको आवश्यकता हो नि। हामीले परम्परागत औद्योगिकरण मात्रै कुरेर बस्न सक्दैनौँ।
आवश्यकता हो, तर प्राथमिकताको सन्तुलन पनि त हेर्नुहोस् न। स्रोत सामग्रीको बुँदा 12ले सभरेन लार्ज ल्याङ्ग्वेज मोडल विकास गर्ने र आर्टिफिसियल इन्टेलिजेन्सको कम्प्युटिङ पावर निर्यात गर्ने कुरा गरेको छ।
हो, त्यो निकै महत्त्वपूर्ण छ।
तर त्यही दस्तावेजको बुँदा नम्बर 9ले गाउँमा खानेपानीको लागि मधेस प्रदेशमा परम्परागत पोखरी, इनार र चापाकल बिउपाउने कुरा गरिरहेको छ नि। जुन देशमा नागरिकले शुद्ध खानेपानीका लागि अझै इनार खन्नुपर्ने अवस्था छ, त्यहाँ राज्यले आफ्नै भूसतै भू उपग्रह पठाउने र एआई निर्यात गर्ने कुरा गर्नु लहड होइन र?
होइन, म त त्यसलाई लहड मान्दिनँ।
हामीले आजको समस्या समाधान गर्नुभन्दा भोलिको विज्ञान कथा बेच्न खोजेको जस्तो देखियो नि त।
म त्यसलाई विज्ञान कथा भन्दिनँ, म यसलाई बहुआयामिक विकासको बाध्यता भन्छु। हेर्नुहोस्, नेपाल जस्तो भूपरिवेष्टित देशले फलाम पगालेर वा गार्मेन्ट बेचेर मात्रै 100 अर्ब डलरको अर्थतन्त्र बनाउन सक्दैन। त्यसैले हामीले From Nepal to the World अभियान अन्तर्गत क्लाउड मार्फत प्रविधि निर्यात गर्ने भिजन राखेका हौँ। तपाईँले सोभरेन LLM किन चाहियो भन्नुभयो, म प्रश्न पार्छु है त।
भन्नुहोस् न।
च्याट GPT जस्ता AI मोडेलहरू पश्चिमा डाटा र सन्दर्भमा तालिम प्राप्त छन्। तिनले हाम्रो भाषा, हाम्रो संस्कृति र हाम्रा कानुनी जटिलताहरू पूर्ण रूपमा बुझ्दैनन्। सभरेन अर्थात् सार्वभौम LLM भनेको आफ्नै देशको डाटा आफ्नै सर्भरमा राखेर बनाइएको AI हो। डाटा भनेको त 21औं शताब्दीको नयाँ तेल हो नि त। हाम्रा नागरिक र सरकारको डाटा विदेशी सर्भरमा राख्नु भनेको डिजिटल सार्वभौमसत्ता गुमाउनु हो।
डाटा सुरक्षाको कुरामा म सहमत छु एकदम। तर एआई कम्प्युटिङ पावर निर्यात गर्ने भनेको त विशाल डाटा सेन्टरहरू चलाउने कुरा हो। त्यसलाई 24 घण्टा निरन्तर र सस्तो विद्युत चाहिन्छ नि त।
हो, ठ्याक्कै यहीँनिर कुरा जोडिन्छ नि। अघि तपाईँले 30,000 मेगावाट किन चाहियो भन्नुभएको थियो नि। त्यो बिजुली हामीले भारत वा बङ्गलादेशलाई मात्र बेच्ने होइन। त्यो बिजुली स्वदेशमै विशाल डाटा सेन्टरहरूलाई दिने हो, जसले AI computing power उत्पादन गर्छ र क्लाउड मार्फत विश्वभर बेच्छ। जब हामी डाटा र सर्भिस क्लाउड मार्फत बेच्छौँ, हाम्रो भूपरिवेष्टित हुनुको सीमितता अर्थात् समुद्रसम्मको पहुँच नहुनुको कमजोरी पूर्ण रूपमा तोडिन्छ।
तपाईँको यो सिस्टम थिङ्किङले एउटा इकोसिस्टम त देखाउँछ। एआई, जलविद्युत र डाटा सेन्टर एक आपसमा जोडिएका छन्, यो मैले बुझेँ। तर तर यो सबै कार्यान्वयन गर्न जुन राज्य संयन्त्र र समाज चाहिन्छ नि, त्यहाँनिर यो दस्तावेज नराम्ररी चुकेको छ।
तर के? चुकेको भन्नुभन्दा पनि सुशासनको लागि निकै कडा कदम चालिएको छ भन्नुहोस् न। बुँदा 10 हेर्नुभयो भने 2046 सालपछिका सार्वजनिक पदका व्यक्तिहरूको सम्पत्ति पारदर्शी रूपमा छानबिन गर्ने स्पष्ट अठोट छ।
2046 साल पछिको सम्पत्ति छानबिन गर्ने कुरा पक्कै पनि लोकप्रिय छ, तर 35 वर्ष अगाडिको सम्पत्तिको ट्र्याकिङ कसरी गर्ने? यो आफैमा एउटा ठूलो प्रशासनिक झमेला हो।
झमेला छ भन्दैमा नगर्ने त?
होइन, यद्यपि मेरो मुख्य आपत्ति सुशासनको यो बुँदामा होइन, म त अझ गहिरो नागरिकको अधिकार र अस्तित्ववादको कुरा गर्दैछु।
खै, कुन बुँदाले तपाईँलाई त्यस्तो लाग्यो?
स्रोत सामग्रीको बुँदा 8लाई म जस्ताको तस्तै उद्धृत गर्न चाहन्छु ल।
अँ, भन्नुहोस्।
अनिवार्य श्रम गर्नेलाई निशुल्क स्वास्थ्य सेवाको नीति लागू गरिनेछ, साथै विद्यालय तहमा 4 दिन मात्र पढाइ र बाँकी दिन श्रम र सिपमा लगाउने योजना पनि छ। मलाई बताउनुहोस् त, के एउटा लोकतान्त्रिक कल्याणकारी राज्यमा आधारभूत स्वास्थ्य सेवा पाउनु हरेक नागरिकको जन्मसिद्ध मानवाधिकार होइन?
हो, पक्कै हो।
अनि स्वास्थ्योपचार पाउनका लागि राज्यले नागरिकलाई श्रम गर्न बाध्य गराउनु भनेको अत्यन्तै खतरनाक वैचारिक स्खलन होइन त? यदि कोही व्यक्ति शारीरिक वा मानसिक रूपमा श्रम गर्न असक्षम छ वा उसले राज्यले तोकेको अनिवार्य श्रम गर्न मानेन भने के उसलाई अस्पतालको ढोकाबाट मर्नका लागि फर्काइदिने?
अँ, म मान्छु, अनिवार्य भन्ने शब्द सुन्दा अलिक कठोर लाग्न सक्छ र म यो पनि स्वीकार गर्छु कि स्वास्थ्य जस्तो संवेदनशील विषयलाई शर्तसँग जोड्दा झट्ट हेर्दा मानव अधिकारको हनन जस्तो देखिन्छ। तर म तपाईँलाई यसको पछाडिको अन्तर्निहित तर्क बुझ्न आग्रह गर्छु।
खै कस्तो तर्क हो कुन्नी?
यसको उद्देश्य तानाशाही सत्ताले जस्तो जबरजस्ती श्रम शिविर चलाउने पक्कै होइन नि।
तर कानुन त आशयले मात्र चल्दैन नि, कानुन त शब्दले चल्छ र यहाँ शब्द छ अनिवार्य श्रम।
होइन, सुन्नुहोस् न, यो नीतिले राज्य र नागरिक बीचको भत्किएको सामाजिक सम्झौतालाई पुनर्स्थापित गर्न खोजेको हो। हामीले दशकौंसम्म राज्यसँग केवल अधिकार माग्यौं, तर नागरिकको कर्तव्यलाई बिर्स्यौं के? राज्यले सबै कुरा निशुल्क दिँदै जाने हो भने समाजमा फ्री राइडिङ अर्थात् केही नगरी राज्यको स्रोत दोहन गर्ने प्रवृत्ति बढ्छ नि। र तपाईँले अशक्त व्यक्तिहरूको कुरा उठाउनुभयो, जुन एकदमै जायज चिन्ता हो।
हो नि।
तर यही दस्तावेजमा अपाङ्गता भएका व्यक्तिहरू, अशक्त र सीमान्तकृत समुदायका लागि विशेष स्याहार केन्द्र र बिना शर्त निशुल्क उपचारको व्यवस्था पनि गरिएको छ। जो श्रम गर्न असक्षम छन्, उनीहरूलाई राज्यले पूर्ण संरक्षण दिन्छ नि।
अनि सक्षम हुनेको हकमा नि?
जो हट्टाकट्टा छन्, जो सक्षम छन्, उनीहरूले राज्यबाट करदाताको पैसामा निशुल्क सेवा लिनुअघि समाजको उत्पादन वा निर्माणमा न्यूनतम योगदान, जस्तै हप्ताको केही घण्टा सामुदायिक सेवा दिनुपर्छ भन्ने यसको चुरो कुरो हो।
तपाईँले यसलाई सामाजिक सम्झौता भन्नुभयो, तर म यसलाई राज्य संयन्त्रको माइक्रो म्यानेजमेन्ट र उत्पीडनको सम्भावना देख्छु।
कसरी?
मानौ एउटा किसान जो आफ्नो खेतमा दिनभर पसिना बगाउँछ, उसले उत्पादन गरेर देशलाई खुवाइरहेको छ, तर ऊ सायद राज्यको अनिवार्य श्रमको औपचारिक रेकर्ड वा एपमा दर्ता भएको छैन होला। के अब त्यो किसान बिरामी पर्दा उसले निशुल्क उपचार नपाउने?
अधिकारलाई शर्तसहितको बक्समा राख्नु भनेको लोकतन्त्रको आधारभूत सिद्धान्तबाट पछि हट्नु हो के। तपाईँले भनेको फ्री राइडिङ हटाउने अरू धेरै आर्थिक उपायहरू छन्। करको दायरा बढाउनुहोस्, विलासिताका बस्तीमा कर लगाउनुहोस्।
तर आधारभूत स्वास्थ्यलाई श्रमसँग साट्ने कुराले त हामीलाई सामन्ती युगमा फर्काउँछ, जहाँ शासकले दासहरूको श्रमको बदलामा घाँस र बाँस दिन्थ्यो।
खोइ, तपाईँको यो किसानको उदाहरण निकै मार्मिक छ र कार्यान्वयनको तहमा यस्ता व्यावहारिक चुनौतीहरू पक्कै आउनेछन् भन्ने कुरा म पनि स्वीकार गर्छु।
हो नि।
श्रमको मापन कसरी गर्ने र त्यसलाई कसरी अभिलेखीकरण गर्ने भन्ने विषयमा स्पष्ट संयन्त्र नबन्दासम्म यो नीतिले जोखिम ल्याउन सक्छ। तर यो दस्तावेजले डिजिटल अर्थतन्त्र र कागजविहीन प्रशासनको जुन परिकल्पना गरेको छ, त्यसले यस्ता रेकर्ड राख्ने कामलाई निकै सहज बनाउनेछ। किसानको उत्पादनै उसको श्रमको प्रमाण बन्ने प्रणाली विकास गर्न सकिन्छ।
सुन्दा सजिलो छ, तर गर्न गाह्रो छ।
र जहाँसम्म विद्यालयमा 4 दिन पढाइ र बाँकी दिन श्रम र सिपको कुरा छ नि, यसले त हाम्रो समाजलाई केवल सर्टिफिकेटधारी बेरोजगार उत्पादन गर्ने कारखानाबाट बचाउँछ नि। किताबी ज्ञानलाई माटो र मसिनसँग जोड्ने योभन्दा राम्रो उपाय अरू के हुन सक्छ?
शिक्षालाई सिपसँग जोड्ने कुरामा मेरो कुनै विमति छैन। म त केवल राज्यले नागरिकको शरीर र समयमाथि कति नियन्त्रण राख्न पाउँछ भन्ने प्रश्न मात्र उठाइरहेको छु।
कुरा बुझेँ।
हामी बिस्तारै निष्कर्षतिर पनि जाँदैछौँ। मेरा कुराहरूलाई समेट्नुपर्दा म यो कुरामा पूर्ण सहमत छु कि गैर आवासीय नेपालीको पुँजी र ज्ञानलाई ब्रेन गेनको रूपमा देशमा भित्र्याउने योजना नेपालका लागि अत्यन्तै आवश्यक छ। विश्वविद्यालय र खेलकुदबाट राजनीति पूर्ण रूपमा निषेध गर्ने कदमले साँच्चै नै एउटा नयाँ युगको सुरुवात गर्न सक्छ।
एकदम।
तर सुशासन र प्रविधिको आवरणमा असम्भव आर्थिक लक्ष्यहरू, जस्तै एकै दशकमा 30,000 मेगावाट र नागरिकमाथि थोपिएको अनिवार्य श्रम जस्ता शर्तहरूले यो मार्गचित्रलाई जोखिमपूर्ण बनाएको छ। राज्यले सपना देख्नुपर्छ, प्रविधिको छलाङ पनि मार्नुपर्छ, तर ती सपनाहरू नागरिकको अधिकार कुण्ठित गरेर वा वित्तीय सन्तुलन गुमाएर प्राप्त गर्न खोजियो भने त्यसले झन ठूलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले मेरो नजरमा यो दस्तावेज सम्भावना र खतरा दुवै उत्तिकै बोकेको एउटा मिश्रित झोला हो।
तपाईँले यसलाई मिश्रित झोला भन्नुभयो र तपाईँका आशंकाहरू विशेष गरी अनिवार्य श्रम र कार्यान्वयनको जटिलतालाई लिएर एकदमै मननयोग्य छन्। तर मेरो अन्तिम निष्कर्ष के हो भने नि, हामी लामो समयदेखि एउटै गोलचक्करमा फँसेका थियौँ। जेनजी आन्दोलनले खोजेको नितान्त फरक प्रकृतिको शासकीय सुधार यही नै हो।
पक्कै पनि एउटा झट्का त चाहिएको थियो।
हो त नि, पुराना ढराका कानुन खारेज गरेर मन्त्रालयको संख्या 17मा सीमित राख्ने, अर्थतन्त्रलाई पूर्ण डिजिटल बनाउने र एआई तथा क्लाउड प्रविधि मार्फत सिधै विश्व बजारमा जोडिने यो राष्ट्रिय प्रतिबद्धता नेपालका लागि एउटा अभूतपूर्व अवसर हो।
अवसर त हो।
यसले जोखिम पक्कै मोलेको छ, तर अबको विश्वमा जोखिम नमोल्नु नै सबैभन्दा ठूलो जोखिम हो के। हामी दुवैको आजको यो विमर्शले कम्तीमा एउटा कुरा प्रष्ट पारेको छ। यो दस्तावेजले परम्परागत राजनीतिको सुरक्षित घेरा वा कम्फर्ट जोनलाई भने पूर्ण रूपमा भत्काइदिएको छ।
त्यो त हो, यसले पक्कै पनि नयाँ बहस सिर्जना गरेको छ।
हामी हाम्रा श्रोताहरूलाई यो 100 बुँदे विस्तृत राष्ट्रिय प्रतिबद्धता आफै अध्ययन गर्न आग्रह गर्दछौँ। तपाईँका लागि पनि यो एउटा खुल्ला प्रश्न हो। के हाम्रा पुराना प्रणालीका बाँधहरू भत्किएर साँच्ची नै अर्थतन्त्रको नदी फराकिलो बन्दैछ? के सोभरेन एलएलएम जस्ता प्रविधिले नेपालको काँचुली फेर्लान् वा अनिवार्य श्रम जस्ता नीतिहरूले हामीलाई अधिकारविहीन समाजतर्फ धकेल्नेछन्?
एकदम सही प्रश्न।
यो दस्तावेज साँच्ची नै आर्थिक क्रान्तिको मजबुत आधार हो वा कार्यान्वयन हुन नसक्ने एउटा मिठो प्रविधि काल्पनिक सपना मात्र? यसको अन्तिम निष्कर्ष निकाल्ने जिम्मा हामी तपाईँहरूकै विचारका लागि छोड्छौँ।
पक्कै पनि।
आजको विमर्शबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।